Track Kids.
नानीहरू, आज म तपाईहरुलाई एउटा गजबको कथा सुनाउँछु है। एकजना टोपी बेच्ने व्यापारी थियो, जसले बजारबाट टोपीहरू ल्याएर गाउँमा बेच्ने गर्थे। एक दिन व्यापारी जंगलको बाटो जाँदै गर्दा एकदम थाकेर रुखमुनि आराम गर्न बसे र उसले टोपीको झोला पनि छेउैको रुखमुनि राखिदिए। धेरै थाकेको हुनाले उसलाई झपक्क निन्द्रा लाग्यो र ऊ एकैछिनमा निदायो पनि। रुखमुनि कति शीतल शान्त चिसो हावा पनि चलिरहेको थियो। रुखमा थुप्रै बाँदरहरू बसेका थिए। व्यापारी सुतेको देखे। बाँदरहरू है अलिकति बदमास हुन्छ हैन, अनि व्यापारी सुतेको देखेर सबै बाँदरहरू तल झरे र टोपीको झोला खोले। व्यापारीले टोपी लगाएको देखेपछि ए यसो पो रहेछ त पारा त भन्दै सबैले व्यापारीको सिको गर्दै सबैले टोपी लगाए। त्यसपछि हल्ला गर्दै बुरुक बुरुक उफ्रन थाले। यस्तो हल्ला सुनेर व्यापारीको निन्द्रा खुल्यो। निन्द्रा खुलेर यसो हेरेको हेर्दा त सबै बाँदरहरूले उसको टोपी लगाइदिएछन् अनि बुरुक बुरुक उफ्रिन थालेछन्। ला अब के गर्ने हो, कसो गर्ने हो, उसलाई रिस पनि उठ्यो, दुखी पनि भयो। अब के गर्ने भन्ने दुखी भएर उसले यसो टोपी खोलेर टाउको कनाउँदै गर्दाखेरि यसो हेरेको त बाँदरहरू सबैले त्यसै गर्न थाले, टोपी खोलेर टाउको कनाउन थाले। त्यति बेला उसलाई ज्ञात भयो कि ए यिनीहरूको स्वभाव चाहिँ सिको गर्ने स्वभाव रहेछ, भनेपछि मैले जसो जसो गरेँ यिनीहरूले त्यसै गर्ने रहेछन् भन्ने कुराको उसलाई ज्ञात भयो र उसले सोच्यो अनि आफ्नो टोपी खोलेर उसले झोलामा हाल्यो। अनि त्यति भएपछि सबै बाँदरहरू पनि ओर्लेर उफ्रिँदै उफ्रिँदै आएर आफ्नो आफ्नो टोपी उसको झोलामा हालिदिए। अनि विवेक लगाएर बुद्धि लगाएर व्यापारीले आफ्नो सबै टोपी हासिल गर्यो। अनि त्यसपछि उसले बाँदरहरूलाई लट्ठी देखाएर जाऊ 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 तिमीहरू जाऊ उता जाऊ मेरो टोपी लाने भन्दै खेदाए। अनि त्यसपछि आफ्नो बाटो झोला बोकेर लागे। कस्तो लाग्यो यो कथा आज? तपाईहरुलाई मन पर्यो भने लाइक गर्नुहोस्, सब्स्क्राईब गर्नुहोस् अनि छेउको बेल बटन पनि दबाउनुहोस् है। अर्को पालि योभन्दा अझै दामी कथा लिएर आउँछु।